श्रमदाताहरू भटाभट।
थियो। अब उहाँको यो हप्तामा चाहिँ हाम्रो लता दिदीको आमा इन्दिरा लिम्बूको जन्मदिनको उपलक्ष्यमा यो शनिबार, त्यसपछि अर्को शनिबार चाहिँ राँगा खाइन्छ। राँगा डल्लै राँगा चाहिँ मैले राँगाको पालो आउँदैछ।
ओहो, ल राँगाको पालो आउँदैछ है अब।
उहाँको दाजुको चाहिँ अहिले म नाम प्रकाशित नगर्ने, एकैचोटि पेन्सिल्भेनिया भन्ने ठाउँमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो श्रीमतीको जानुका लिम्बू राईको जन्मदिनको उपलक्ष्यमा आजको सम्पूर्ण कोका दुईको पाइपको विस्तार गर्न आउनुहुने सबैजना श्रमदाताहरूलाई आजको जम्मा 81,700को चाहिँ आज एक्लैले चाहिँ यो सबै चाहिँ खाना खुवाउनु भएको हो।
युएसए।
उहाँको जन्मदिन भन्नुभयो कि के
कता?
हो, जन्मदिनको अवसरमा।
भन्नुभयो, जन्मदिनको उहाँको एकदम शुभकामना भन्न चाहन्छु। उहाँको चाहिँ सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु म। उहाँलाई धेरै धेरै धन्यवाद छ। खाना खुवाइ।
ल अब आउँदै हुनुहुन्छ। यहाँ चाहिँ कमै हुनुहुन्छ सवारी साधन हुनुहुनेहरू चाहिँ यहाँ खाना नत्र सबैको खाना गाडीमा जाँदैछ। ल दर्शक महानुभाव, अहिले चाहिँ हामी यो पाइप तान्ने ठाउँमा आइसकेका छौँ भने अब यहाँ डोरी यहाँ देख्न सक्नुहुन्छ। डोरी सँगै पानी आफूले जे सकिन्छ त्यो नै बोक्दै जाने हो भनेर अघि मेयर हर्क साम्पाङले पनि भनिसक्नु भएको छ भने यहाँ दिनेश दाई हुनुहुन्छ। यस्तो छ है, यति भिड है। ओहो, यहाँ चाहिँ खाजा, चिया र अहिले चाहिँ खाली भएको अवस्था होइन। ल यस्तो छ। श्रमदाताहरूको सङ्ख्या चाहिँ घट्यो भन्नुहुन्छ, घटेको चाहिँ होइन, झन् बढेको चाहिँ छ। ल र यहाँ श्रमदाताहरूको लागि चाहिँ आज यहाँ सुँगुरको मासु पाक्दैछ है। श्रमदाता चाहिँ मैले अघिल्लो भिडियोमा पनि थोरै जानकारी दिएको थिएँ। दाता हुनुहुन्छ अमेरिकाबाट र उहाँले चाहिँ श्रमदाताको लागि
खाना बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मासु पाक्सा जिन्दाबाद रहेछ आज।
ल श्रमदाताहरू यतापट्टि हुनुहुन्छ भने यति ठुलो मेला है। हाम्रो यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ। एकदमै अब यहाँ अहिले चाहिँ चिया पानसँगै होइन सबैजना हिँड्दै हुनुहुन्छ। ल यहाँ शिवनाना हुनुहुन्छ र खाजामा चाहिँ यस्तो छ है खाजाको लागि। ल यहाँ रहेको पाइप लाँदै हुनुहुन्छ यहाँ मर्दन दाई। ल यहाँ पाइप लाने काम पनि हुँदैछ भने अहिले म यहाँ शिवनानासँग पनि जोडिनेछु। यस्तो छ है श्रमदाताहरू भटाभट। श्रमदाताहरू
नभएदेखि यो जनताको श्रमदाता उहाँहरू चाहिँ मोबाइल हेर्ने होइन, कोठाभित्र बस्ने होइन भने घुम्नु जाने गर्थ्यो भने हरेक शनिबार चाहिँ श्रमबारको दिन बनाएर सबैको छुट्टी पनि छ, सबैजना चाहिँ आउने गरेका छन् होइन। यसले गर्दाखेरि अब धरानको विकासमा ठुलो टेवा पुगेको छ, एकदम राम्रो पक्ष हो।
हजुर। अब श्रमदानबाट हामीले थुप्रै संरचनाहरू बनाउँदैछौँ, हजुरले पनि थुप्रै संरचना बनाउनु भएको छ होइन? तर श्रमदान भनेको चाहिँ यसो जाने, मासु भात खाने, आउने मात्रै पनि भन्छन् कतिपय मान्छेले।
होइन, त्यस्तो होइन। अब एक मिनट पनि या 15 मिनट भए पनि अब निस्वार्थ भावनाले मान्छेले श्रम गर्यो भने त्यो राष्ट्रको लागि हो। अरू बेला आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म आफ्नो लागि गर्ने, शनिबार धरान नगरपालिकाको लागि गर्ने, सरकारको लागि गर्ने भन्ने कुरा हो क्या।
भनेपछि यहाँ श्रमदाता आएर काम गरेर जाँदा उहाँहरूलाई के प्राप्त हुन्छ होला? यति धेरै मरिहत्ते गरिराख्नु भएको हुन्छ।
उहाँलाई एउटा कुरा त नगरपालिका अथवा स्थानीय तहलाई सपोर्ट गरेर राष्ट्रलाई चाहिँ श्रमदान गरेँ भन्ने एउटा कुरा, अर्को स्वास्थ्य रहने कुरा होइन, अर्को कुरा चाहिँ यो दुनियाँ ठाउँको मान्छेहरू आएको छन् श्रममा, उनीहरूसँग मोटिभेट हुने कुरा पनि भयो, अनि अर्को फिजिकल्ली एक्सर्साइज पनि भयो क्या यसबाट।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि अनि आजको छुट्टीको बारलाई चाहिँ एउटा श्रममा जोड्दाखेरि अत्यन्तै राम्रो क्या, उहाँहरूलाई स्वास्थ्य पनि राम्रो भयो, सबै कुराको कुराले गर्दाखेरि यो श्रमदान एकदम राम्रो पक्ष हो, एकदमै निकै ठुलो हो।
हजुर। मेयर हर्क साम्पाङको यो लिनुहुन्छ।
अब अहिलेसम्म हामीले जे जति गरिरहेछौँ, मेरो हर्क साम्पाङबाट नै प्रभावित भएर श्रमबाट गर्ने कामहरू गरिरहेछौँ।
हजुर
मेरो हर्क साम्पाङसँग जोडिने व्यक्तित्वहरूले आर्थिक सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोगबाट पनि हामीले चाहिँ के अरे पार्कहरू बनाउने कामहरू गरिरहेका छौँ। त्यसो हुनाले मेरो हर्क साम्पाङलाई त हामीले मान्नै पर्छ नि। उहाँले चाहिँ यो कोठाभित्र सुतेर मोबाइल खेलाइरहने, गफ गर्ने, कुरा काटिरहने मान्छेलाई त बाहिर निकालेर चाहिँ पाइप तान्ने, जङ्गल जङ्गल कुदाउने होइन, ढुङ्गा बोक्ने यावत कुराहरू चाहिँ गरिरहेछन्। रिचार्ज पोखरी बन्दैछ, पार्कहरू बन्दैछन्, पाइप अब कोका 1 आइसक्यो, कोका 2 जाँदैछ होइन, यावत कुराहरू चाहिँ राम्रो पक्ष भइरहेछ। त्यसमा अझै भुपु लाउरेहरूलाई चाहिँ परिचालन गरेर उहाँहरूलाई पनि कन्ट्रिब्युट गर्न लागिरहेको अवस्था छ। त्यसो गर्दाखेरि राम्रो पक्ष हो। मेयर साहबले जुन खालको यो गर्नुभयो, यो अभियान एकदम राम्रो पक्ष।
मेयर हर्क साम्पाङको अभियानमा तपाईँ आउनुपर्ने हुन्छ, आफै पनि अभियान सञ्चालन गर्नुहुन्छ होइन?
मेरो त्यहाँ कि आन्तरिक रूपले पनि 4मा कृष्ण राई भन्नेले के अरे यो श्रम सुरु गरेको छ, त्यहाँ म उपस्थित हुन सकेको थिइनँ।
यसले चाहिँ तपाईँलाई
तर यहाँ चाहिँ किनभने मेयर साहबलाई फुल्ली सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले मैले पनि टाइम निकालेर अब कति सक्छु, 1-1.5 घन्टा कति काम गर्न सक्छु होइन, त्यति गरौँ भन्ने हिसाबले यहाँ आएको।
हजुर
यहाँ आउँदाखेरि चाहिँ अब सबै श्रमदाताहरू उत्साहित पनि हुन्छन् होइन, अब मेयर साहब एक्लै पनि हुनुहुन्छ, त्यो हिसाबले पनि सपोर्ट गरौँ भन्ने हिसाबले उपस्थित भएको।
हजुर। तपाईँको परिचयको हिसाबले पहिलाको र अहिलेको अब यो अभियानमा आइसकेपछि अलिक फरक पाउनुहुन्छ तपाईँ आफूले आफूलाई?
धेरै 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 फरक, धेरै फरक। त्यो फरक आउनुमा चाहिँ तपाईँहरूको यो मिडिया मार्फत, यो 3जना मिडियाको अगाडि मैले बोल्दैछु, तर जति पनि समग्र धरानमा मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूले गर्दाखेरि हामीले गरिरहेको काम, क्रियाकलाप, एक्टिभिटिजहरूलाई चाहिँ सार्वजनिक अडिट गरिदिनु भएको छ तपाईँहरूले।
हजुर हजुर।
फल्नाले के गर्दैछ, ढिस्काले के गर्दैछ, फल्नाले के बोल्छ, ढिस्काले के गर्छ भन्ने कुराहरूको यावत सार्वजनिक अडिट भएको हुँदाखेरि हामीलाई आज बिहान मात्रै पनि युके बस्नुहुने होइन, युएसए बस्नुहुने भनौँ न, यहाँ म नाम पनि पढ्नु पऱ्यो, अमेरिकाबाट चाहिँ उहाँहरूले मलाई एउटा सम्मान गर्नुभयो, जसमा दीपक राई र जानुका लिम्बू राई।
अमेरिकाबाट।
उहाँले चाहिँ हेरिस बोके फेनिस भेनिया भन्ने युएसएबाट गर्नुभएको छ, भेनिसबाट होइन, उहाँबाट गरिरहनु भएको छ। अब म कहिले जानु, मेरो न पिता होइन, तर उहाँबाट मलाई ठुलो कुरा हो, हौसला भनेको। यसको मतलब चाहिँ मैले गरिरहेको कदमहरू चाहिँ सही रहेछ अथवा मैले चाहिँ जनताको पक्षमा, समुदायको हितमा काम गरिरहेको रहेछु भन्ने हौसला मिलेको छ। जसले गर्दा म अझै अगाडि बढ्न सक्छु भन्ने लाग्छ। अगाडि बढ्नु पनि पर्छ। तपाईँ हामी सबैले हरेक नेपालको 2,70,000 जनता नै यसरी जागेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई क्या।
जसरी अहिले हर्क साम्पाङले श्रमदानबाट बनाइराख्नु भएको हरेक छन् होइन, त्यसमाथि पनि अब कोकाको योजना भयो, अनेक पार्कहरू भए होइन, सुम्निमा पार्क, यी चिजहरूलाई चाहिँ मुद्दा लाग्यो भन्ने खालको कुरा पनि छ।
होइन, त्यो वाहियात हो।
तपाईँलाई पनि भोलि लाग्न सक्छ।
मलाई लाग्छ हुन्छ त्यो बुद्धिजीवी, कलमजीवी मान्छेहरू र एकदमै पोख्त मान्छेहरू होला, विद्वानहरू होला, हुनुहुन्छ होला, तर उहाँहरूले कुन कोणबाट, कुन धारबाट, धार्मिक हो कि जातीय हो कि सांस्कृतिक हो कि व्यक्तिगत हो कि कुन हिसाबले, दलीय हिसाबले हो कि कुन हिसाबले उहाँहरूले त्यो मुद्दा हाल्नुभयो, त्यो मेरो लागि चाहिँ गलत छ। त्यो होइन, गलत छ त्यो, एकदम गलत हो।
त्यो गलत छ तपाईँको नजरमा, त्यो सरासर गलत छ।
त्यो कुनै पनि आधारसँग चाहिँ आफू लागेर कुनै पनि राम्रो कामलाई नराम्रो भन्नु भनेको आफू सिद्धिनु हो। त्यो भनेको
हजुर, यो श्रमदान गर्नुपर्ने बाध्यता होला नि त होइन, यो त खास त
यो बाध्यता पनि हो, आवश्यकता पनि हो।
हो।
अब यो श्रमदान भनेको चाहिँ मेयर साहबले जुन खालको श्रमको विकास गर्नुभएको छ नि, यसले गर्दा चाहिँ धरानमा भन्छ होला मान्छेले हर्क साम्पाङले के गर्यो भन्ने होला है, 2.5 वर्षमा के गर्यो, 3 वर्षमा के गर्यो भन्ने होला, तर 30 वर्षमा नगरेको काम त 3 वर्षमा सिम्बोलिक रूपमा काम भइरहेको छ। र अरू सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको चेतना विकास गरेको छ। मान्छेलाई यसरी पनि सोचेर काम गर्न सकिने रहेछ भन्ने खालको चेतना जगाउनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो क्या।
ल यहाँ बस्नेहरूले पनि पानीहरू।
चेत बदलाउनु पर्यो।
ल अहिले भर्खर हामीले यहाँ वडा अध्यक्षज्यू धनबहादुर राईज्यूसँग कुराकानी गऱ्यौँ र अब चाहिँ हाम्रो यो पाइप लानको लागि अहिले यहाँ रहेको पाइपहरूलाई चाहिँ अब एउटा पाइपमा 8 जना लागेर पाइप लाने भनेर यहाँ लागिसक्नु भएको छ है।
यो चाहिँ चारवटा खुट्टा बाहेक यो सबै डल्लै सुँगुर, डल्लैले पनि अर्कोको 5 केजी।
यहाँ श्रमदाताको लागि खानामा सुँगुर
आज पुग्ला त मान्छे त धेरै हुनुहुन्छ त, एउटा सुँगुरले पनि नपुग्ला जस्तो छ।
हजुर, अब कुखुराको पनि त 10 केजी, आज जम्मा 70 केजी हो नि त मासु होइन?
ए हजुर हजुर,
70 केजी मासु जसरी पनि पुऱ्याउनु पर्छ होइन?
पुर्याउनु पर्छ। दाताको नाम पनि यसो
दाताको नाम त मैले अघि म भन्छु ल।
दर्शकवृन्द, यति बेला यो मासु हरेक आजको श्रमदाताको लागि खानेकुरा उपलब्ध गराउनु हुने हाम्रा दाताको नाम
सबैले काम गर्नुपर्छ है, सबैले काम गर्नुपर्छ होइन। यसो रमित हेरेर मात्रै हामी आएको होइन, सबैले काम गर्ने।
र यहाँ शिवनानाबाट यहाँ दाताको नाम वाचन हुँदैछ।
यति बेला वाचन गर्न लागिराख्नु भएको छ हाम्रो दिदीले। यहाँ दाल पाक्दैछ, मासु पाक्दैछ, एक लट त मासु पाकिसकेको रहेछ।
यता दाल पाक्दैछ श्रमदाताहरूको लागि।
आजको चाहिँ हाम्रो के अरे धरान 16 निवासी, साथै उहाँको श्रीमान चाहिँ भुटान, हाल युएसएमा हुनुहुन्छ, ह्यारिसबर्ग के अरे पेन्सिल्भेनिया भन्ने ठाउँमा हुनुहुन्छ।
हजुर हजुर,
उहाँले चाहिँ आफ्नो श्रीमतीको जानुका लिम्बू राईको जन्मदिनको उपलक्ष्यमा आजको सम्पूर्ण कोका दुईको पाइपको विस्तार गर्न आउनुहुने सबैजना श्रमदाताहरूलाई आजको जम्मा 81,700को चाहिँ आज एक्लैले चाहिँ यो सबै चाहिँ खाना खुवाउनु भएको हो।
युएसए, युएसए अमेरिकामा बस्नु।
युएसए, ह्यारिसबर्ग पेन्सिल्भेनिया युएसए।
हजुर
उहाँ भाइ चाहिँ एकदमै मनकारी, धरानको एकदमै चिन्ता लिनुहुने होइन, मेयर हर्क साम्पाङको कामको चाहिँ एकदमै फलो गरिरहनुहुन्छ, एकदमै राम्रो उहाँको सोच विचारप्रति म एकदमै हार्दिक नमन भन्न चाहन्छु।
हजुर हजुर हजुर,
यति मात्रै होइन, आज उहाँले 3जना यस्तो सम्मानित व्यक्तिहरूलाई पनि सम्मान गर्नुभएको छ होइन। वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई, अनि काजीमान गुरुङ धरान 13, अनि हाम्रो दानबहादुर घिमिरे धरान 11, उहाँलाई ढाका टोपी अनि खदा दिएर चाहिँ केही रकम पनि अब त्यत्तिकै खाली हात भन्दा पनि होइन उहाँहरूले चाहिँ केही रकम दिनुभएर चाहिँ मैले नै अब सबै मलाई नै अब गरिदिनु होला नाना भनेर भन्नुभएको थियो।
दानबहादुर घिमिरे।
र मेयर हर्क साम्पाङको हातबाट र मैले चाहिँ उहाँहरू चाहिँ 3जनालाई सम्मान गर्ने काम पनि गरेका छौँ। र उहाँलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आज जानुका बहिनीलाई जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्छु। र अस्ति हाम्रो माथि welcome गेटमा पनि हाम्रो म्याक्स भाइको टिमलाई पनि 20,000 उहाँले सहयोग गर्नुभएको थियो। हजुर हजुर, त्यसले गर्दाखेरि उहाँ चाहिँ एकदमै मन है सधैँ यसरी नै दिएर खानु पुगोस्, लाउनु पुगोस्, सधैँ यसरी भरिपूर्ण होस्, सम्पन्न। उहाँलाई चाहिँ कि मिडिया मार्फत अहिलेसम्म हाम्रो चिनजानी भएको छैन, भेटघाट भएको छैन, तर एउटै घर परिवारको जस्तो गरेर चाहिँ उहाँले चाहिँ मलाई एकदमै विश्वास गर्नुहुन्छ र विश्वास गरिदिनु भएकोमा म दिपक भाइ जानुका बहिनीलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो मिडियाका भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँनिर मैले धन्यवाद नदिइरहन चाहिँ नसक्ने चाहिँ म त अब खानाको लागि शङ्कर भाइ, हाम्रो अनिता, हाम्रो चाहिँ क्या यहाँ काटकुट गरिदिनु हुने सबैजना सहयोगीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much.
मासु सुँगुरको मासु 60 केजी, कुखुराको मासु 10 केजी गरेर जम्मा 81,700को आज चाहिँ के अरे सपिङ गरेको हो। त्यो सबै नै उहाँले नै के अरे एक्लैले नै सबै आजको जति जति खर्च छ नि सम्मान बाहेक नै 81,700 चाहिँ उहाँले के अरे पठाउनु। मैले चाहिँ जति बिल उठ्यो नि त्यो यति यसमा खाजामा यति भयो, खाजामा यति भयो, कुखुराको मासु यति, सुँगुरको मासु यति, सागसब्जी यति, ग्यास यति भनेर जम्मा 81,700 थियो। त्यो सबै नै अब अस्ति 62,300 पठाइदिनु भएको थियो। त्यो नपुगेको पैसा पनि मै अब अरूको नाम नलाइदिनु।
यता अब वडा अध्यक्षको टिम जाँदै हुनुहुन्छ यतापट्टि भने हो नि, हात अलिकति बढाउनु पनि होइन सहयोगै हो।
उयो के अरे यो चाहिँ ल्याउनु पर्छ।
अब श्रमदाता दिदीहरू अब यतापट्टि यहाँ यस्तो छ, यहाँ मेयर हर्क साम्पाङ यहाँ हुनुहुन्छ भने यहाँबाट टोली निस्किँदैछ। अब हामी उहाँहरूलाई नै फलो गर्दै हामी जानेछौँ। ल अब यहाँ टोली अगाडि बढ्दै हुनुहुन्छ। ल अब हाम्रो यहाँ दुईटा पाइप रहेको छ।
तपाईँको रहेछ।
अब हामी पनि यो पाइपसँगै अगाडि बढ्नेछौँ।
60 केजीमा नपुगेर चाहिँ अर्को सुँगुरबाट 5 केजी थपेर 60 केजी।
खाना चाहिँ कति पाक्यो शिवनाना?
हजुर,
खाना चाहिँ कति केजी भन्छ नि अब?
आज चामल मैले 7 बोरा लिएको छु। 7 बोरा भनेको 25 400 गर्दाखेरि 175 केजी चामल लिएको छु आज मैले।
हजुर। ओहो, 175 केजी।
175 केजी। आजको जम्मा खर्च 81,700। खाजा खाना मासु एक थान के अरे ग्यास सिलिन्डर सहित। दिपक राई भाइको यति ठुलो मनकारी है, आज 3जनालाई सम्मान पनि गर्नुभयो। हाम्रो वडा अध्यक्ष धनबहादुर राई, दानबहादुर घिमिरे, काजीबहादुर गुरुङ, हाम्रो बुवालाई सम्मान पनि गर्नुभयो। उहाँहरू कति खुसी हुनुभयो।
ल, यसरी श्रमदाताहरूको लागि खाना तयार हुँदैछ। अब भरे होइन उहाँहरूको प्रतिक्रिया के आउँछ हेर्दै गर्नुहोला।
फेरि मोल्छौँ।
ल, श्रमदाताको लागि आफै लागेर होइन शिवनाना यसरी।
जति विरोध गर्नुहुन्छ विरोधीहरूले त्यति नै मासु भात।
हजुर
अब 7 हप्ताको अलरेडी बुक छ मसँग, अलरेडी बुक छ। अब यो हप्तामा हाम्रो अस्तिको 20 गते चाहिँ हाम्रो अनि इन्दिरा लिम्बू आमाको चाहिँ जन्मदिन थियो।
हजुर।
अनि त्यतिखेर चाहिँ के धरान महोत्सव भएको कारणले गर्दाखेरि चाहिँ सर्यो होइन, यो चाहिँ अगाडिकै थियो। अब उहाँको यो हप्तामा चाहिँ हाम्रो लता दिदीको आमा इन्दिरा लिम्बूको जन्मदिनको उपलक्ष्यमा यो शनिबार, त्यसपछि अर्को शनिबार चाहिँ राँगा खाइन्छ। राँगा, डल्लै राँगा चाहिँ मैले राँगाको पालो आउँदैछ।
ओहो, ल राँगाको पालो आउँदैछ है अब।
उहाँको दाजुको चाहिँ अहिले म नाम प्रकाशित नगर्ने, एकैचोटि राँगा आएको दिन त्यो चाहिँ मैले म्याक्स भाइको टिमलाई मैले जिम्मा दिएको छु होइन, राँगा खोज्नु, राँगा खोज्ने बनाउने म्याक्स टिमलाई चाहिँ मैले उयो गरेको छु, जिम्मा दिएको छु त्यो चाहिँ।
ए हजुर, उहाँहरूकै जिम्मा। यता पुनम दिदी पनि हुनुहुन्छ है।
अनि त्यसपछि चाहिँ अब मेरो साथीको थुप्रै छ।
अलिक अगाडि जाऊ त, म यता जाऊ न।
अबको 7 हप्ता चाहिँ कन्टिन्यू शनिबार, उहाँहरू चाहिँ प्रायः गरेर फेरि शनिबारै खुवाइदिनुहोस् भनेर भन्नुहुन्छ नि त होइन।
हो हो हो।
अब कन्टिन्यू 7 हप्ता चाहिँ मबाट नै आएको छ होइन। त्यो गरिसकेपछि लगभग छ कि अब मेरोबाट आएको डोनेसनले चाहिँ अब 7 हप्ता कन्टिन्यू गर्ने हो। अनि उहाँलाई हजुर अब खोइ के भन्ने, अब स्वतस्फूर्त जनताले दिनुभएको हो। हामीलाई चाहिँ ल सुँगुर काट्ने पैसा दिनुहोस् भनेर हामीले मागेका छैनौँ, राँगा काटेर खुवाउनु भनेर पैसा कसैले मागेका छैनौँ होइन।
हजुर।
स्वतस्फूर्त उहाँले आफू खोजी खोजी मलाई त खोज्दै खोज्दै मेरो घरमै आउनुहुन्छ प्रायः गरेर होइन। अब मेरो प्रायः गरेर आफन्त साथीहरू आउनु भएको छ होइन। उहाँलाई चाहिँ खोइ किन हो को नि त नि अब श्रमदान किन गरेको, मासु भात किन खाएको भनेर चाहिँ त्यो त अब यसो सम्झना लाटालाई पनि रिस उठ्ने कुरा क्या अचम्मै।
त्यही त।
अब जनताले आफूले आफ्नो स्वतस्फूर्त दिएको कुरोमा चाहिँ कतिपयले त लेखेरै भन्नुहुन्छ क्या, यो मैले इच्छाले दिएको हो, यसमा कसैले प्रश्न गर्न पाउँदैन, कसैले खोज्न पाउँदैन, मैले त्यो इच्छाले मैले शून्य पारुहाङको लागि दिएको, खानाको लागि दिएको, पाइप किन्नको लागि दिएको, पानी किन्न दिएको, मेरो सो इच्छा नै सोध्ने कसैको अधिकार छैन र कसैको सोध्ने यहाँ प्रश्न चिन्ह कसैको छैन भनेर भन्नुहुन्छ।
हो हो
अब दुई चारजना त्यसरी लेखेर पठाउनुहुन्छ होइन, तर चाहिँ कि लेखेर नफाटाए पनि यसमा प्रश्न चिन्ह चाहिँ कसैले नगर्नु होला भन्छु म चाहिँ होइन। आफैले स्वतस्फूर्त दिएको कुरामा किन प्रश्न, किन सोध्ने, किन खोज्ने होइन।
हो हो।
दुईटा बङ्गुर पनि, यो पनि बङ्गुर 60 केजी हो नि त भाइ आजको
बङ्गुर पनि कुखुरा पनि रहेछ है आज। ए ठुलो बङ्गुरै आज पनि।
डल्लै भनौँ न होइन, डल्लै नै
ए आज पनि डल्लै भयो।
डल्लै सुँगुरमा पनि 60 केजी नपुगेर
आज पनि।
अँ
टाउको र 4वटा हात खुट्टा बाहेक अनि 55 केजी मात्रै पुगेर अनि अर्को
हजुर। ए दुइटै बङ्गुर हो।
हो हो, त्यो पाकिसकेको।
सुँगुरबाट 5 केजी थपेर चाहिँ 60 केजी अनि कुखुराको 10 केजी।
ए ए
आजको जम्मा खर्च 81,700।
ल,
ए
त्यो सबै एकैजना जानुका बहिनीको जन्मदिनको उपलक्ष्यमा
एकैजना दाताले एक लट
ए।
दिपक राई भाइले चाहिँ अनि ह्यारिसबर्ग पेन्सिल्भेनिया युएसएबाट जानुका बहिनीको सबै चिन्नु पनि हुन्छ दिपक दाजुको के अरे साथी।
पाकिसकेको छ भने यता खाना यस्तो छ, खाना दाल यसरी तयार हुँदैछ है। दाताहरूलाई धेरै धेरै धन्यवाद। ल, अब हाम्रो फेरि यहाँ पाक्नको लागि तयार हुँदैछ है।
आजको खर्च जति सबै खुवाउने हामीले गर्नुभएको
श्रमदाताहरूको लागि चाहिँ यसरी खाना तयार हुँदै छ, यसरी तयार हुन्छ। यता पाइप बोक्ने टिम हुनुहुन्छ, यस्तो छ। ल, शिवनानाले यहाँ भन्दै हुनुहुन्छ।
दिनको उपलक्ष्यमा आजको हजारौँ श्रमदाताहरूलाई चाहिँ आजको खाना खाजा मासु सहित आज त 3जनालाई सम्मान पनि गर्नुभएको छ। वडा अध्यक्ष के अरे 4को अध्यक्ष धनबहादुर राई, 13 नम्बरको का 81 जम्मा खाना खर्च नगद त्यति चाहिँ आज सबै मैले नै सपिङ गरेको हो होइन।
हो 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 हो, नगद नगद। ल,
जति उठ्छ त्यति भन्नु होला भनेर भन्नुभएको थियो। मैले बिल यति उठ्यो भनेर भनेपछि अस्ति 65,300 पठाइदिनु भएको थियो।
यता खाँदै हुनुहुन्छ। कस्तो भएछ आज?
खाना मिठो छ एकदम।
मिठो है?
उहाँ त फेरि प्योर भेज हुनुहुँदो रहेछ।
भेज
बाँकी नै राखिएन, सबै
केही बाँकी राखिएन, भेजै यति मिठो
मिठो मिठो, काम गरेपछि मिठो हुँदो रहेछ।
अनि साग, मसरुम, अनि त्यसपछि आलु
है, काम गरेपछि मिठो।
हजुर,
र यसरी दातालाई खानाको लागि सहयोग गरिदिनु भएकोमा के भन्नुहुन्छ?
दाल। हजुर,
उहाँको जन्मदिन भन्नुभयो कि के
कता?
हो, जन्मदिनको अवसरमा।
भन्नुभयो? जन्मदिनको उहाँको एकदमै शुभकामना भन्न चाहन्छु। उहाँको चाहिँ सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु म। उहाँलाई धेरै धेरै धन्यवाद खाना खुवाइदिनु भएकोमा।
ल, धरान कतिबाट तपाईँ?
म धरान सत्रबाट,
धरान 17। परिचय पनि भनिदिनु न।
मेरो त्यो झोला त्यहीँ छोडिदिनु, मलाई भरे जाडो हुन्छ होला, मेरो लुगाहरू छ त्यो झोला तपाईँको अगाडि छ।
म धरान सत्रको स्थानीय हो। अरू त के परिचय दिउँ होला?
ए ल, हस्, धन्यवाद।
हजुर,
हजुर
ल, यसरी श्रमदाताको लागि चाहिँ फुलबारी नै हुन्छ कि कहाँ हुन्छ, अब श्रमदाताको लागि खाना जाँदैछ है। सिन्दुर पुछार, यो चाहिँ पुछार होइन, यो चाहिँ टुप्पा हे भनौँ न सुरु। ल, अब आउँदै हुनुहुन्छ। यहाँ चाहिँ कमै हुनुहुन्छ, सवारी साधन हुनुहुनेहरू चाहिँ यहाँ खाना नत्र सबैको खाना गाडीमा जाँदैछ। ल, बाख्रा पनि आउँदैछ यहाँ, सानो सानो पाठाहरू।
तपाईँ भेज हो भाइ?
हजुर हो।
पियर भेज?
हजुर,
ल है, कोही बेला त यो लाजै मर्दो।
चाहिँ श्रमदाताको लागि खाना जाँदैछ। यहाँ कहाँ जाँदैछ है, म यहाँ सोध्नेछु। हजुर, चावाचा श्रमदाताको लागि।
अब चावाचा आफै।
ल, फुलबारी जाँदैछ है श्रमदाताको लागि, अहिले जाँदैछ। ल, यहाँ किचन टोली मात्र हुनुहुन्छ, यस्तो छ। ल दर्शक महानुभाव, अहिलेलाई चाहिँ यति नै होइन, पाकेर कता गयो भन्ने कुरा पनि जानकारी दिएँ र दातालाई फेरि पनि धेरै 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 धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।